साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक बिम्ब। जिन्दगीमा खुसी दिने कुरा किनिदिन्छु, जिन्दगीमा खुसी दिने कुरा किनिदिन्छु, भेट हुँदा सिन्दुर पोते चुरा किनिदिन्छु। मन फाटे भोलि पर्सि छप्काएर जानु, मन फाटे भोलि पर्सि छप्काएर जानु, दुवैतिर धार भएको छुरा किनिदिन्छु। प्रस्तोता मधुसुदन घिमिरेको साथमा मात्र सामुदायिक रेडियो मायादेवी 106.1 मेगाहर्ज कपिलवस्तुबाट हरेक हप्ताको बिहिबार राति बीबीसी नेपाली सेवापछि 10 बजेसम्म। मनसुनी रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक बिम्ब। साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी mayadevi-online.com र हाम्रो पात्रोबाट सुन्न नभुल्नुहोला। देखेर उसको खोक्रो चुरीफुरी अचम्म लाग्छ, देखेर उसको खोक्रो चुरीफुरी अचम्म लाग्छ, देखाउँदा हुँदै नभएको बहादुरी अचम्म लाग्छ। देखेर उसको खोक्रो चुरीफुरी अचम्म लाग्छ, देखाउँदा हुँदै नभएको बहादुरी अचम्म लाग्छ। हिजो कलम चलाएर देश बदल्छु भन्ने साथीले, हिजो कलम चलाएर देश बदल्छु भन्ने साथीले आज समाउँदै हिँड्छ खुकुरी अचम्म लाग्छ। कोहलपुर नगरपालिका 2 बाँके स्थायी ठेगाना भई हाल साउदी अरब रहँदै आउनुभएका स्रष्टा भीम विश्वकर्माको यसै मुक्तक वाचन सँगसँगै कार्यक्रम मुक्तक बिम्बको अर्को नयाँ श्रृङ्खला यहाँहरूको रेडियो सेटमा आइसकेको छ। सदाझैँ आज पनि म उपस्थित भएको छु प्राविधिक मित्र विमल गैरेको साथमा मधुसुदन घिमिरे। रेडियो मायादेवी 106.1 मेगाहर्जको मुक्तक विशेष रेडियो कार्यक्रम मुक्तक बिम्ब यहाँहरू सुन्न सक्नुहुन्छ हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म। र आज पनि समयअनुसार नै हामी आइपुगेका छौँ। आजको मुक्तक बिम्ब छैठौँ श्रृङ्खला प्रसारण भइरहेको छ र छैठौँ श्रृङ्खलासम्म आइपुग्दा यहाँहरूले दिनुभएको माया, यहाँहरूले दिनुभएको विश्वास र यहाँहरूले हामीलाई दिनुभएको प्रतिक्रियाबाट हामी एकदमै उत्साहित भएका छौँ र कार्यक्रम अघि बढिरहेको छ। यसभन्दा अगाडिको श्रृङ्खलामा अर्थात् पाँचौँ श्रृङ्खलामा दिनेश धामीसँग गरिएको मुक्तकीय बसाई धेरै श्रोताहरूले मन पराइदिनु भएको छ। त्यसको लागि तपाईँहरू सम्पूर्ण श्रोताहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हामीलाई यहाँहरूले सुन्न सक्नुहुन्छ अनलाइन मार्फत। तपाईँहरू देश बाहिर हुनुहुन्छ भने www.mayadevionline.com login गर्नुहोला। त्यहाँबाट कार्यक्रम मुक्तक बिम्ब यही समयमा यहाँहरूले सुन्न सक्नुहुन्छ। हाम्रो पात्रो मोबाइल एप्लिकेसनको रेडियो सेक्सनबाट पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। साथै युट्युबमा पनि हामी उपलब्ध छौँ। युट्युबमा मुक्तक बिम्ब भनेर सर्च गर्नुभयो भने हाम्रो श्रृङ्खलाहरू त्यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। आजको मुक्तक बिम्बमा हामीले वाचन विशेष गराउन गइरहेका छौँ। यहाँहरूले नै हाम्रो फेसबुक पेज मुक्तक बिम्बमा पठाउनुभएका तिनै मुक्तकहरूलाई म आवाज भर्नेछु। बीचमा गीत सङ्गीत एवं साङ्गीतिक गजलहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको दैलो उगारिसकेको छु मैले भीम विश्वकर्माको मुक्तक वाचनबाट। अब भने म तपाईँहरूको मुक्तकहरूलाई नै लिनेछु। त्योभन्दा अगाडि म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, यो एउटा गजल सुन्छौँ। यसमा शीतल गिरीको शब्द रहेको छ, महेश खड्काको सङ्गीत र प्रमोद खरेलको आवाजमा रहेको यो गजल प्रणय एल्बमबाट लिएको हो। अबको लागि यो गजल। भोबा तिम्रो उमेर ढल्किएको कुरा सुनाउन फोन नगर, भोबा तिम्रो उमेर ढल्किएको कुरा सुनाउन फोन नगर, घरभरि दनदनी डढेलो सल्किएको कुरा सुनाउन फोन नगर। भोबा तिम्रो उमेर ढल्किएको कुरा सुनाउन फोन नगर, घरभरि दनदनी डढेलो सल्किएको कुरा सुनाउन फोन नगर। मरुभूमिको खाडीमा खडेरीले खिसके, मरुभूमिको खाडीमा खडेरीले खिसके, त्यहाँ बुहारी अन्तै पल्किएको कुरा सुनाउन फोन नगर। पाल्पा रहनुहुने स्रष्टा सन्दीप थापाको यो मुक्तक थियो। एकदमै मिठो मुक्तक।
यो मुक्तकको लागि सन्दीपजीलाई धन्यवाद दिन चाहन्छु। मैले भर्खरै वाचन गरेँ सन्दीप थापाको मुक्तक हामीलाई पाल्पाबाट यो पठाउनु भएको थियो। यहाँहरूले पनि कार्यक्रम मुक्तक बिम्बमा हामीलाई मुक्तक पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ मुक्तक बिम्ब, facebook.com/muktakbimbaradio। फेरि पनि एकपटक facebook.com/muktakbimbaradio, यो ठेगानामा हामीलाई यहाँहरूले आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ र कार्यक्रम मार्फत म यहाँहरूको मुक्तकहरूलाई पनि वाचन गर्नेछु। कार्यक्रम कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तपाईँहरूले दिन सक्नुहुन्छ। धेरै नै प्रतिक्रियाहरू हामीलाई आइरहेको छ आजसम्म आइपुग्दा। सबै सबै श्रोताहरूलाई एकपटक फेरि धन्यवाद दिन चाहेँ र यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो मायादेवी 106.1 मेगाहर्ज कपिलवस्तु, रूपन्देही लगायतका क्षेत्रहरूबाट कार्यक्रम मुक्तक बिम्ब सुन्दै हुनुहुन्छ। यति बेला प्रत्यक्ष फ्रिक्वेन्सी मोडुलेसनबाट, साथै अनलाइनमा www.mayadevionline.comबाट सुन्दै हुनुहुन्छ। युट्युबमा पनि हामी उपलब्ध छौँ। मैले अगाडि भनिहालेँ, मुक्तक बिम्ब भनेर युट्युबमा सर्च गर्नुभयो भने तपाईँहरूले भेट्न सक्नुहुन्छ। कार्यक्रममा आज वाचन विशेष कार्यक्रम रहेको छ। हामीले यहाँहरूले नै पठाउनुभएका मुक्तकहरू वाचन गरिरहेका छौँ। यति बेलाको क्रममा अर्को मुक्तक म वाचन गर्न चाहन्छु। यो मुक्तक हामीलाई पठाउनु भएको छ अनुराग बम छेत्री, प्रवासबाट यो हामीलाई पठाउनु भएको छ। यो मुक्तक उहाँको स्थायी ठेगाना मुगुरारा V3 मा रहेको छ उहाँको स्थायी ठेगाना। उहाँको मुक्तक यस प्रकार रहेको छ। भए पनि औधी पीडाहरू मनमा रमाउनुपर्छ, भए पनि औधी पीडाहरू मनमा रमाउनुपर्छ, बस्दा पनि दुःखको सिंहासनमा रमाउनुपर्छ। भए पनि औधी पीडाहरू मनमा रमाउनुपर्छ, बस्दा पनि दुःखको सिंहासनमा रमाउनुपर्छ। धाक धम्की घमण्ड धनको के गर्नुहुन्छ यार, धाक धम्की घमण्ड धनको के गर्नुहुन्छ यार, आखिर एक दिन सबै कफनमा रमाउनुपर्छ, आखिर एक दिन सबै कफनमा रमाउनुपर्छ। यो मुक्तक थियो अनुराग बम छेत्रीको। प्रवासबाट यो मुक्तक हामीलाई सम्प्रेषण गर्नुभएको छ। अनुराग बम छेत्रीजीलाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै चोटिलो मुक्तक लेख्नुहुन्छ उहाँ। कार्यक्रमको लागि हामीलाई पठाउनु भएको थियो योभन्दा अगाडिको श्रृङ्खलामा पनि। अर्को मुक्तक यति बेला सरासर म उठान गर्न चाहेँ। यो मुक्तक हामीलाई पहिलो पटक पठाउनु भएको छ आज गौतम पोखरेलजीले। गौतम पोखरेलको मुक्तक यस प्रकार रहेको छ। हप्ता हप्ता मासु खाउली तलब बढेपछि, हप्ता हप्ता मासु खाउली तलब बढेपछि, फेरि फेरि सिक्री लाउली तलब बढेपछि, हप्ता हप्ता मासु खाउली तलब बढेपछि, फेरि फेरि सिक्री लाउली तलब बढेपछि, नयाँ नयाँ लुगा लगाई महँगा अत्तर छरी, नयाँ नयाँ लुगा लगाई महँगा अत्तर छरी, कार चढेर माइत जाउली तलब बढेपछि, कार चढेर माइत जाउली तलब बढेपछि, तलब बढेपछि तिमीलाई सबै सुखहरू दिनेछु, सुनको सिक्री किनिदिनेछु, कार चढेर चाहिँ माइत जाने पाउनेछौ भन्ने किसिमका कुराहरू गर्दै हुनुहुन्थ्यो गौतम पोखरेलजीले। यो मुक्तको लागि धन्यवाद दिन चाहन्छु। गौतम पोखरेलको स्थायी ठेगाना पुतली बजार नगरपालिका 4 स्याङ्जा, हाल काठमाडौँमा हुनुहुन्छ। कार्यक्रममा पहिलोपटक मुक्तक पठाउनुभयो। आगामी दिनहरूमा पनि यसरी नै हामीलाई सम्झेर मुक्तक पठाउनुहोला। म मधुसुदन घिमिरे छु अन इयरमा। यति बेला यहाँहरूको मुक्तक वाचन गर्दैछु। प्राविधिक मित्र विमल गैरी हुनुहुन्छ, मलाई सहयोग गर्दै हुनुहुन्छ उहाँले। कार्यक्रम सुन्दै हुनुहुन्छ यहाँहरू यति बेला रेडियो मायादेवी 106.1 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत कपिलवस्तु, रूपन्देही लगायतका क्षेत्रहरूबाट अनलाइनमा सुन्न सकिन्छ। विशेष गरी हाम्रा श्रोताहरू देश बाहिर हुनुहुन्छ, त्यो भएर मैले भन्ने गर्छु अनलाइनबाट हामीलाई www.mayadevionline.comबाट सुन्न सकिन्छ, युट्युबमा पनि सुन्न सकिन्छ मुक्तक बिम्ब सर्च गरेर, साथै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि सुन्न सकिन्छ। कार्यक्रमको बारेमा छोटो जानकारी, छैठौँ श्रृङ्खला हामी प्रसारण गरिरहेका छौँ यति बेला। यति बेला अर्को मुक्तक वाचन गर्छु। दिनानुदिन घुसखोरी र भ्रष्टाचार बढ्दछ। यो मुक्तक हामीलाई पठाउनु भएको छ सावित्री पौडेलजीले। दिनानुदिन घुसखोरी र भ्रष्टाचार बढ्दछ, देशले नथेक्ने गरी आर्थिक भार बढ्दछ। दिनानुदिन घुसखोरी र भ्रष्टाचार बढ्दछ, देशले नथेक्ने गरी आर्थिक भार बढ्दछ, तैपनि तल्लिन्छन् आफ्नै पोल्टो भर्न महामहिमहरू, तैपनि तल्लिन्छन् आफ्नै पोल्टो भर्न महामहिमहरू, झुपडीमाथि महलको अत्याचार बढ्दछ, झुपडीमाथि महलको अत्याचार बढ्दछ। उहाँको स्थायी ठेगाना सिन्धुपाल्चोक, हाल काठमाडौँमा हुनुहुन्छ। सावित्री पौडेलजीलाई यो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु म। यति बेला फेरि पनि अर्को मुक्तक बाणगङ्गा नगरपालिका कपिलवस्तुबाट यो मुक्तक हामीलाई पठाउनु भएको छ कृष्ण प्रसाद घिमिरेले। फेसबुक लाइभ हामी छौँ यति बेला मायादेवी अनलाइनको फेसबुक पेजबाट। कमेन्टमा पनि यहाँहरूले मुक्तक कमेन्ट गर्न सक्नुहुन्छ। अर्को श्रृङ्खलामा म वाचन गर्नेछु।
गएको श्रृङ्खलामा हामीलाई कृष्णप्रसाद घिमिरेजीले कमेन्ट गर्नुभएको थियो हाम्रो फेसबुक पेजमा लाइभ गइरहेको अवस्थामा। त्यो मुक्तक यति बेला म जोड्न चाहन्छु। खुसी हुन्छौ भने उसकै भर परे हुन्छ, खुसी हुन्छौ भने उसकै भर परे हुन्छ, जान्छौ जाऊ तिमी आफ्नै सुर गरे हुन्छ। खुसी हुन्छौ भने उसकै भर परे हुन्छ, जान्छौ जाऊ तिमी आफ्नै सुर गरे हुन्छ। मेरो साथमा तिमी खुसी छैनौ भने, मेरो साथमा तिमी खुसी छैनौ भने पराईको हातले तिम्रो सिउँदो भरे हुन्छ। यो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु कृष्णप्रसाद घिमिरेलाई, पहिलो पटक मुक्तक पठाउनु भएको थियो। र फेसबुकको भिडियोलाई सेयर गर्न सक्नुहुन्छ तपाईँहरू। यति बेला हामीलाई फेसबुकबाट लाइभ सुन्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई सेयर गर्नुहोस् आफ्नो फेसबुकमा पनि, र कमेन्ट पनि गर्न सक्नुहुन्छ। मुक्तक तपाईँहरूले कमेन्ट गर्नुभयो भने म अर्को श्रृङ्खलामा वाचन गर्नेछु। यति बेलाको क्रममा वाचनलाई थोरै रोक्न चाहेँ, केही बेर पछाडि फेरि पनि यहाँहरूकै मुक्तक लिएर म उपस्थित हुनेछु कार्यक्रममा। अब भने हामी एउटा साङ्गीतिक गजल सुन्न जाँदैछौँ। छ के के लुकेको सजल ती नयनमा म देखिरहेछु गजल ती नयनमा। यसमा आवाज रहेको छ सुभाष अगमको, यसलाई शब्दमा भर्नुभएको छ घनश्याम परिश्रमी। यो गजल अबको क्रममा। यता सोध्छ उता सोध्छ निदाउन सक्दैन, यता सोध्छ उता सोध्छ निदाउन सक्दैन, फुल जस्तै यादले घोच्छ निदाउन सक्दैन। यता सोध्छ उता सोध्छ निदाउन सक्दैन, फुल जस्तै यादले घोच्छ निदाउन सक्दैन। साथीहरू भुलेर गाउँ बिर्सेर त्यो परदेशी, साथीहरू भुलेर गाउँ बिर्सेर त्यो परदेशी। यता सोध्छ उता सोध्छ निदाउन सक्दैन, फुल जस्तै यादले घोच्छ निदाउन सक्दैन। साथीहरू भुलेर गाउँ बिर्सेर त्यो परदेशी, हरेक रात निदाउन खोज्छ निदाउन सक्दैन। चौकुने 4 सुर्खेत स्थायी ठेगाना हुने स्रष्टा कृष्ण अस्लामीको यो मुक्तक मैले वाचन गरेँ। योभन्दा अगाडि यहाँहरूले साङ्गीतिक गजल सुन्नुभएको थियो। कृष्ण अस्लामीजीलाई पनि धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकको लागि। यसरी नै आगामी दिनहरूमा पनि हामीलाई मुक्तक सम्प्रेषण गर्न सक्नुहुन्छ। यहाँहरूले पनि यदि मुक्तक लेख्नुहुन्छ भने हाम्रो फेसबुक पेजमा यहाँहरूले पठाउन सक्नुहुन्छ। facebook.com/muktakbimbradio यो हाम्रो फेसबुक ठेगाना हो। यहाँ तपाईँहरूले आफ्ना मुक्तकहरू छोड्न सक्नुहुन्छ। हामी अर्को श्रृङ्खलामा पक्कै वाचन गर्नेछौँ। फेसबुक लाइभ हामीलाई हेर्दै हुनुहुन्छ भने भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला, भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। कार्यक्रम मुक्तक बिम्बमा हुनुहुन्छ। म कार्यक्रम प्रस्तुता मधुसुदन छु। यति बेलाको क्रममा हामीलाई अनलाइनबाट सुन्दै हुनुहुन्छ धेरै साथीहरूले www.mayadevionline.com हाम्रो पात्रको रेडियो एप्लिकेसन रेडियो सेक्सनबाट पनि सुन्न सक्नुहुन्छ। कपुरी क खरायो ख लेखा छैनन् मेरा बाले, कपुरी क खरायो ख लेखा छैनन् मेरा बाले, कस्तो हुन्छ विद्यालय टेका छैनन् मेरा बाले। कपुरी क खरायो ख लेखा छैनन् मेरा बाले, कस्तो हुन्छ विद्यालय टेक्या छैनन् मेरा बाले। जुनी बित्यो उकाली र ओह्रालीमा दाउरा बेच्दै, जुनी बित्यो उकाली र ओह्रालीमा दाउरा बेच्दै, आजसम्म कुनै सहर देख्या छैनन् मेरा बाले, आजसम्म कुनै सहर देख्या छैनन् मेरा बाले। हेटौडाका स्रष्टा सरोवर अभिषेकको यो मुक्तक मैले वाचन गरेँ। एकदमै मिठो मुक्तक सरोवर अभिषेकजीले हामीलाई मुक्तक सम्प्रेषण गर्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम मुक्तक बिम्ब सुन्दै हुनुहुन्छ। अर्को मुक्तक यति बेला म यहाँ वाचन गर्न चाहन्छु। पहिलो पटक हामीलाई पठाउनु भएको छ समीक्षा भट्टराईजीले। उहाँको स्थायी ठेगाना गोर्खा रहेको छ, हाल काठमाडौँमा हुनुहुन्छ भनेर हामीलाई लेख्नु भएको छ। उहाँको मुक्तक यस प्रकारको रहेको छ। हिरा छुँदैमा सुन हुन्थ्यो भने, हिरा छुँदैमा सुन हुन्थ्यो भने, औँसीको रातमा नि जुन हुन्थ्यो भने, हिरा छुँदैमा सुन हुन्थ्यो भने, औँसीको रातमा नि जुन हुन्थ्यो भने, न त मनै दुख्थ्यो अनि न त नातै टुट्थ्यो, न त मनै दुख्थ्यो अनि न त नातै टुट्थ्यो, दिल तोड्दै हिँड्नेलाई नि कानुन हुन्थ्यो भने, दिल तोड्दै हिँड्नेलाई नि कानुन हुन्थ्यो भने। समीक्षा भट्टराई, गोर्खा स्थायी ठेगाना, हाल काठमाडौँबाट हामीलाई यो मुक्तक पठाउनु भयो। पहिलो पटक पठाउनु भएको छ। आगामी दिनहरूमा अझै राम्रा मुक्तकहरू लेख्दै जानुहोला र हामीलाई कार्यक्रममा पनि पठाउँदै जानुहोला, यो भन्न चाहेँ मैले। अर्को मुक्तक फेरि पनि यहाँ वाचन गर्न चाहन्छु। तिम्रो मायाले गर्दा मलाई जिउन सिकायो, तिम्रो मायाले गर्दा मलाई जिउन सिकायो, हाँसी हाँसी दुःखका आँसु पिउन सिकायो। तिम्रो मायाले गर्दा मलाई जिउन सिकायो, हाँसी हाँसी दुःखका आँसु पिउन सिकायो। कहिले कसो अङ्गालोमा भक्कानिँदै आउँथे, कहिले कसो अङ्गालोमा भक्कानिँदै आउँथे, सबै चिरा परेका घाउहरू सिउन सिकायो। भानु घिमिरे अर्घखाँची 4 पानिनी स्थायी ठेगाना भई हाल दिल्ली भारतबाट हामीलाई यो मुक्तक सम्प्रेषण गर्नुभएको छ। भानुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो मिठो मुक्तकको लागि। कार्यक्रम मुक्तक बिम्बमा यहाँहरूको मुक्तक हामी वाचन गर्छौँ र अर्को एउटा रमाइलो कुरा पनि रहेको छ, यहाँहरूले आफ्नै आवाजमा पनि हामीलाई मुक्तक वाचन गरेर सुनाउन सक्नुहुन्छ, भोइस क्लिप हामीलाई पठाउन सक्नुहुन्छ र त्यस्तै रेकर्डेड भोइस क्लिपहरू पनि मसँग आज रहेका छन्। त्यो म कार्यक्रमको अन्त्यतिर वाचन गर्नेछु। अबको लागि अर्को मुक्तक रहेको छ। के छ हाल नसुनाऊ खबर पर्दैन, के छ हाल नसुनाऊ खबर पर्दैन, कसैको व्यवहारले नि असर पर्दैन। के छ हाल नसुनाऊ खबर पर्दैन, कसैको व्यवहारले नि असर पर्दैन। ऊ राम्री भएको दुनियाँलाई थाहा छ, ऊ राम्री भएको दुनियाँलाई थाहा छ, बस मन पर्यो मान्छेको नजर पर्दैन, बस मन पर्यो मान्छेको नजर पर्दैन। दमक झापा स्थायी ठेगाना भई हाल काठमाडौँ रहँदै आउनुभएका स्रष्टा मुना मञ्जरी भट्टराईको यो मुक्तक वाचन गरे। हामीलाई एकै ठाउँबाट मात्रै नभइकन पूर्व पश्चिमबाटै हामीलाई यहाँहरूले मुक्तक सम्प्रेषण गर्नुहुन्छ। एकदमै खुसी लाग्छ। पूर्वदेखि पश्चिमसम्मकै मुक्तकहरू हामी वाचन गरिरहेका छौँ कार्यक्रमबाट। अब केही बेरपछि यहाँहरूलाई म रेकर्डेड आवाजहरू सुनाउनेछु, जहाँ हामीलाई स्रष्टाहरूले आफ्नै आवाजमा आफ्नो मुक्तक वाचन गरेर सुनाउनुहुनेछ। त्योभन्दा अगाडि हजार जुनीसम्म उदय सोताङको आवाजमा रहेको यो गीत सुन्नुहोस्। कार्यक्रम मुक्तक बिम्बमा म फेरि उपस्थित हुनेछु। हुन त तिमी सिउँदो भरेकी मान्छे हौ, हुन त तिमी सिउँदो भरेकी मान्छे हौ, हिजो अर्कैसँग बिहे गरेकी मान्छे हौ। हुन त तिमी सिउँदो भरेकी मान्छे हौ, हिजो अर्कैसँग बिहे गरेकी मान्छे हौ। प्रश्न गर्यौ अझै मलाई सम्झिन्छौ भनेर, प्रश्न गर्यौ अझै मलाई सम्झिन्छौ भनेर, म कसरी भुल्छु मन परेकी मान्छे हौ। मुसिकोट नगरपालिका 10 पश्चिम रुकुम स्थायी ठेगाना भई हाल कतार रहनुहुने स्रष्टा गङ्गाराम बुढा मगरको यो मुक्तक मैले वाचन गरेँ। गङ्गाराम बुढा मगरजीलाई एकदमै धन्यवाद मिठो मुक्तकका लागि। योभन्दा अगाडिका श्रृङ्खलाहरूमा पनि यहाँको मुक्तक हामीले वाचन गर्न पाएका थियौँ। कार्यक्रम मुक्तक बिम्ब सुन्दै हुनुहुन्छ रेडियो मायादेवी 106.1 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत www.mayadevionline.com login गरेर संसारको जुन कुनै कुनाबाट हामीलाई श्रवण गर्न सक्नुहुन्छ। त्यसै गरी युट्युबमा पनि हाम्रो श्रृङ्खलाहरू उपलब्ध छन्। युट्युबमा मुक्तक बिम्ब भनेर सर्च गर्न सक्नुहुन्छ। कार्यक्रम मुक्तक बिम्बको करिबन अन्त्यतिर आएका छौँ। त्योभन्दा अगाडि एउटा मुख्य कुरा यहाँहरू समक्ष सुनाउनु पर्ने हुन्छ, त्यो भनेको रेकर्डेड आवाजहरू हो। हामीलाई धेरै श्रोताहरूले आफ्नै आवाजमा मुक्तक रेकर्ड गरेर पठाउनु भएको छ। तिनै मुक्तकहरू यति बेला म कार्यक्रम मार्फत बजाउन जाँदैछु। पहिलो रेकर्डेड आवाज रहेको छ अमित जङ कुँवर। अब अगाडि सुनौ अमित जङ कुँवरको आफ्नै मुक्तक उहाँकै आवाजमा।
नमस्ते, कार्यक्रम मुक्तक बिम्बमा म अमित जङ्कुर, बझाङ तलकोट गाउँपालिका, हाल महेन्द्रनगर कञ्चनपुर। मेरो मुक्तक लिन गइरहेको छु म। आँसु पिउँछौ कि घुटु घुटु आजै भन्नुहोस्, आँसु पिउँछौ कि घुटु घुटु आजै भन्नुहोस्, म दिलमा बसु या उठु आजै भन्नुहोस्। आँसु पिउँछौ कि घुटु घुटु आजै भन्नुहोस्, म दिलमा बसु या उठु आजै भन्नुहोस्। उपहार त तिमीले बार बार मागिरहेछौ, उपहार त तिमीले बार बार मागिरहेछौ, के लिन्छौ कलेजो कि मुटु आजै भन्नुहोस्। आँसु पिउँछौ कि घुटु घुटु आजै भन्नुहोस्, म दिलमा बसु या उठु आजै भन्नुहोस्। नमस्ते, छुटिन्छु।
यो मिठो मुक्तकको लागि धन्यवाद। मिठो मुक्तक साथै मिठो वाचन अमित जङ कुँवरजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा पहिलो पटक मुक्तक पठाउनु भयो आफ्नै आवाजमा रेकर्ड गरेर। अबको क्रममा अर्को रेकर्डेड आवाज म यहाँ सुनाउन चाहन्छु। हामीलाई मुक्तक सुनाउँदै हुनुहुन्छ अब जीवन बानियाजीले। अब अगाडिको आवाज जीवन बानियाको आफ्नै मुक्तक उहाँकै आवाजमा।
नमस्ते, मेरो नाम जीवन बानिया, मायादेवी गाउँपालिका रूपन्देही 4, मेरो घर रमुवापुर हो र त्यसै गरी अहिले हाल काठमाडौँमा बसिरहेको छु। तन उस्तै छ अनि मन उस्तै छ, फेरिएको छैन मुटु धड्कन उस्तै छ। तन उस्तै छ अनि मन उस्तै छ, फेरिएको छैन अझै धड्कन उस्तै छ। तिमी फेरियौ सुन्छु होला बजारमा, तिमी फेरियौ सुन्छु होला बजारमा, म त उस्तै छु जीवन उस्तै छ, म त उस्तै छु जीवन उस्तै छ।
धन्यवाद छ जीवनजीलाई पनि यो मुक्तकको लागि। अगाडि अर्को मुक्तक राख्न चाहन्छु म फटाफट। निश्चल शिवाकोटीजीले आफ्नै आवाजमा मुक्तक रेकर्ड गरेर हामीले पठाउनु भएको थियो। निश्चलजीको मुक्तक उहाँकै आवाजमा।
उसले मेरो दिलमा डेरा जमाएर गई, उसले मेरो दिलमा डेरा जमाएर गई, मेरो नाम बेची आफ्नो नाम कमाएर गई। उस्तै कुरा भए त म सहन्थे पनि होला, उस्तै कुरा भए त म सहन्थे पनि होला, मेरै अघि अर्कैको हात समाएर गई, मेरै अघि अर्कैको हात समाएर गई। नमस्कार, म निश्चल शिवाकोटी, घर झापा, हाल युएई आबुधाबीबाट।
निश्चलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मुक्तकको लागि। कार्यक्रममा अब अन्तिम आवाज म यहाँ बजाउन जाँदैछु। श्याम बहादुर गैरे, उहाँको मुक्तक उहाँकै आवाजमा हामी सुन्छौँ अगाडि।
नमस्कार, मेरो नाम श्याम बहादुर गैरे, सिद्धलेख 3 धादिङबाट। म आज आफ्नो एउटा मुक्तक यस प्रकारको रहेको छ। आँखाभरि उनको याद झलझली आउँछ, तारा होइन जुनको याद झलझली आउँछ। केही गरी उनलाई बिर्से भने नि दुःखमा लाएको गुणको याद झलझली आउँछ।
श्याम बहादुर गैरेजीलाई एकदमै धन्यवाद दिन चाहन्छु कार्यक्रम मुक्तक बिम्बमा यो मुक्तकका लागि। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो सबै सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। जो जसले रेडियोबाट सुन्नुभयो उहाँहरू साथीहरूलाई पनि धन्यवाद, जसले अनलाइनबाट सुन्नुभयो, जसले हाम्रो पात्रोबाट सुन्नुभयो र अब कार्यक्रम सकिसके पछाडि जो श्रोताहरूले युट्युबबाट सुन्नुहुनेछ सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम कस्तो लाग्छ त्यस्तै प्रतिक्रियाका लागि हाम्रो फेसबुक पेज रहेको छ मुक्तक बिम्ब, facebook.com/muktakbimbradio। यो फेसबुक पेजमा यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, साथै मुक्तकहरू पनि छोड्न सक्नुहुन्छ। म आगामी श्रृङ्खलाहरूमा यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्नेछु। विमल गैरेजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु यतिन्जेल प्राविधिक कक्षबाट मलाई साथ दिनुभएकोमा। कार्यक्रमबाट म बिदा हुन चाहन्छु। अर्को हप्ता यहाँहरूसँग फेरि पनि भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि म मधुसुदन घिमिरे बिदा हुन चाहेँ। नमस्ते, शुभरात्रि।